लोकसेवा आयोगद्वारा जारी यो पाठ्यक्रम यो चाहिँ सहायक पाँचौं तहको लागि रहेको छ र यो अप्राविधिक पदको लागि रहेको छ। यसमा हेर्न सक्छौँ यो चाहिँ सामान्य प्रशासन, राजस्व, लेखा र कानुन समूहको लागि जारी गरिएको पाठ्यक्रम रहेको छ। यो चाहिँ संयुक्त र एकीकृत अर्थात् यो सामान्य प्रशासनको लागि मात्र पनि हुन सक्छ भने यो बाँकीको प्रशासन, लेखा र यो कानुन समूहको लागि पनि दिइएको भएकोले यसलाई संयुक्त र एकीकृत लेखा प्रणाली पनि भनिएको छ। अब चाहिँ सरसर्ती लागौँ के के पढ्नुपर्छ त यो पाठ्यक्रमभित्र। भाग 1 र भाग 2 गरी दुई चरणमा इक्जाम हुन्छ। भाग 1 चरण अन्तर्गत चाहिँ प्रथम चरण र द्वितीय चरण गरी हुन्छ भने यो भाग 2 अन्तर्गत पनि कम्प्युटर परीक्षण र अन्तर्वार्ता गरी दुई चरण हुन्छ। अब चाहिँ लागौँ यो प्रथम चरण अन्तर्गतको हैन, भाग 1 चरण अन्तर्गतको प्रथम पत्र र द्वितीय पत्र अन्तर्गत चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा सिक्नको लागि। अब अगाडि हेर्न सक्छौँ प्रथम चरण हैन, प्रथम चरण अन्तर्गतको हैन प्रथम पत्र यहाँ हेर्न सक्छौँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हैन, जुन कि 100 मार्कको रहेको छ र यो 40 मार्कको पास मार्क रहेको छ। यो 40 मार्क पास किन तोकिएको छ भने लोकसेवा इक्जाममा भए पनि, किनभने कतिपय इक्जाममा हामी हेर्न सक्छौँ कि लोकसेवामा जति पास मार्क ल्याउनु पर्ने हुन्छ नि त्यो पनि नल्याएर सिट चाहिँ खाली गइरहेको हुन्छ। यस्तो किन हुन्छ भन्दाखेरि लोकसेवाको स्पष्ट मान्यता के छ भन्दाखेरि हामी 40 पनि ल्याउन नसक्ने क्यान्डिडेटलाई चाहिँ सिट खाली गए पनि हामी चाहिँ भर्ना लिँदैनौँ। त्यसैले यो 40 चाहिँ मिनिमम क्याटेगोरी तोकेको छ। अर्थात् सिट खाली जानु पर्यो भने जाओस्, तर हामी एउटा मिनिमम क्याटेगोरी नमिलेको क्यान्डिडेटलाई चाहिँ लिँदैनौँ भनेर यो 40 मार्क चाहिँ दिएको हुन्छ पास। र अर्को पनि यो पनि छ कि मतलब 100 मार्कमा चाहिँ हामीले फर्स्ट चरणमा यदि 40 ल्याउन सकेनौँ भने हामीले चाहिँ अर्को चरणमा जान सक्दैनौँ, त्यो पनि रहेको छ। अब चाहिँ यसको लागि के के पढ्नुपर्छ भन्दाखेरि वस्तुगत वैकल्पिक होइन, यो प्रथम चरणको चाहिँ यो 100 मार्कको वस्तुगत जसलाई एमसिक्यू पनि भन्छौँ त्यस्तो टाइपको यो क्वेसन रहेको छ। यो चाहिँ 50 वटा क्वेसन रहन्छ र प्रत्येकको दुईटा गरी जम्मा 100 मार्क हुन्छ र यो 45 मिनटमा चाहिँ हामीले एटेन्ड गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ यदि हामीले गल्ती एन्सर दियो भने प्रत्येक गल्ती एन्सर बराबर त्यो 20% होइन, 0.2% चाहिँ यसको माइनस चाहिँ गर्ने गर्छ होइन, 20% चाहिँ मार्क चाहिँ कम गर्छ सहीबाट होइन, सहीबाट चाहिँ 20 मार्क चाहिँ 20% चाहिँ मार्क कट्टी गर्छ। अब चाहिँ लागो यो प्रथम पत्र होइन, अब चाहिँ यसको द्वितीय पत्र चाहिँ हेरौँ। प्रथम पत्र पास गरिसकेपछि हामीले यो द्वितीय चरण चाहिँ दिनुपर्ने हुन्छ। यदि प्रथम चरण हामी जस्तै केन्द्रको हामी सुब्बा खरिदारको इक्जाम दिन्छ नि, हो त्यस्तै यो लुम्बिनी प्रदेशको तर केन्द्र जस्तै सिस्टम यसमा पनि छ। प्रथम पत्र जुन कि हामीले एमसिक्यू हेऱ्यौँ, यो एमसिक्यू पास गरिसकेपछि हामीले यो द्वितीय चरणमा चाहिँ पढ्नुपर्छ। द्वितीय चरणमा चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ द्वितीय चरणमा चाहिँ दुईवटा पत्र हुन्छ। यहाँ हेर्न सक्छौँ दुईवटा पत्र होइन, दुईवटा पत्रमा एउटा प्रथम पत्र चाहिँ सामाजिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन गरिरहेको छ र यो 100 मार्क हुन्छ र यसमा पनि 40 मार्क पास रहेको छ भने द्वितीय चरणमा चाहिँ सेवासँग सम्बन्धित रहेको छ र यो पनि 100 मार्कको र 40 मार्कमा पास रहेको छ। अब यसमा हेर्न सक्छौँ यो प्रथम पत्र जुन कि यसमा रहेको छ, यसमा हेर्न सक्छौँ 14वटा प्रश्न चाहिँ 5-5 मार्कको हो होइन, र 3वटा प्रश्न चाहिँ 10 मार्कको, जुन कि 3वटा प्रश्नको 30 मार्क र यो 14वटा प्रश्नको 70 मार्क र यसको इक्जाम चाहिँ 2 घन्टा 30 मिनटमा हामीले दिनुपर्ने हुन्छ होइन। यो त प्रथम द्वितीय पत्रको लागि भयो, तृतीय पत्रको लागि पनि सेम छ होइन। यसमा पनि 14वटा क्वेसन 5 मार्कको होइन र 3वटा क्वेसन चाहिँ 10 मार्क गरी 70 र 30 गरी जम्मा 100 मार्कको हुन्छ होइन। र यसको इक्जाम पनि 2 घन्टामा हामीले दिनुपर्ने हुन्छ। अब चाहिँ लागु इक्जाम दिइराख्दाखेरि के के चाहिँ पढ्नुपर्छ भन्दाखेरि अब लागु हेर्नको लागि योभन्दा पनि अगाडि यसमा अलिकति यो दिएको छ। हामीले यदि प्रथम पत्र द्वितीय पत्र पनि पास गरिसकेपछि हामीले इन्टरभ्यू तर्फ जान्छौँ नि, हो त्यसको लागि चाहिँ यहाँ दिएको छ त्यो द्वितीय चरण होइन, तृतीय चरण अन्तर्गत चाहिँ यो दुईवटा विषयको बारे हामीले दिनुपर्ने हुन्छ। यससँग चाहिँ कम्प्युटर सिप चाहिँ 20 पूर्णाङ्कको हो भने अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको हुन्छ होइन। कम्प्युटर टेस्ट चाहिँ 25 मिनटमा हुन्छ भने अन्तर्वार्ताको कुनै टाइम फ्रेम हुँदैन, त्यो त्यहाँ बसेको कर्मचारीले कति बेरसम्म आफूलाई कम्फर्टेबल हुन्छ त्यति चाहिँ सोध्ने गर्छ। अब चाहिँ लागौँ योहरूमा के के पढ्नुपर्छ त। अब हामीले यो भ्याकेन्सी चाहिँ यो लुम्बिनी प्रदेशको होइन, लुम्बिनी प्रदेशको चाहिँ सहायक पाँचौँ चाहिँ प्रशासनतर्फको लागि यहाँ हामी हेरिरहेछौँ। प्रशासन र लेखा पनि यहाँ समावेश गरिएको छ, यसको लागि रहेको छ। अब चाहिँ यसमा के के पढ्नुपर्छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ, यहाँ मैले भनेको थिएँ अगाडि 20% मार्क कटा गरिन्छ, त्यो पनि यहाँ दिएको छ होइन। र अब चाहिँ अर्को यसमा थप कुरा के जान्नुपर्ने छ भनेदेखि यो चाहिँ भ्याकेन्सी यो मितिमा लागू भएको छ, अर्थात् 2069 साल 5 महिना 6 गते चाहिँ लागू भएको छ र अहिले यो वर्तमानमा लागू चलिरहेको छ। अब चाहिँ अगाडि लागौँ, यो एमसिक्यू हामीले हेऱ्यौँ, प्रथम पत्रमा चाहिँ एमसिक्यू पढ्नुपर्ने हुन्छ। एमसिक्यू अन्तर्गत चाहिँ यसरी हेर्न सक्छौँ हामीले सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण गरेर दिएको हुन्छ। यस अन्तर्गत चाहिँ प्रथम पत्रमा चाहिँ यो एमसिक्यूको पनि प्रथम खण्डमा चाहिँ हेर्न सक्छौँ यो सामान्य ज्ञान अन्तर्गत ब्रह्माण्ड सम्बन्धी जानकारी पढ्नुपर्ने हुन्छ होइन। त्यसपछि विश्वको भूगोल, त्यसपछि नेपालको भूगोल, यसलाई बिस्तारै स्क्रोल गरेर तपाईँहरूले यो के के बुँदा पढ्नुपर्ने हुन्छ त्यो चाहिँ यहाँ बिस्तारै स्क्रिनसट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले यसलाई म बिस्तारै स्क्रोल गरेपछि त्यसलाई रोकेर पनि पज गरेर पनि भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ होइन। अब चाहिँ लागौँ अगाडि नेपालको भूगोल पछि हेर्न सक्छौँ।
1.4 अन्तर्गत विश्वको इतिहास, त्यसपछि 1.5 अन्तर्गत नेपालको इतिहास, त्यसपछि 1.6 अन्तर्गत नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था हैन यहाँ हेर्न सक्छौँ। त्यसपछि 1.7 अन्तर्गत नेपालको आर्थिक अवस्था पनि छ। त्यसपछि 1.8 अन्तर्गत विज्ञान प्रविधि र स्वास्थ्यसँग सम्बन्धित पनि रहेको छ। अब चाहिँ हेरौँ अगाडि 1.8 हेरिसक्यो। त्यसपछि 1.9 मा हेर्न सक्छौँ हामी। 1.9 मा पारिस्थितिक प्रणाली पनि र वातावरणको बारेमा पनि पढ्नुपर्ने हुन्छ र 1.10 अन्तर्गत हेर्न सक्छौँ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाको बारेमा पनि पढ्नुपर्ने हुन्छ। अर्थात् हामीले के बुझ्नु पर्ने, यो केन्द्रको जुन सुब्बाको आउँछ नि सिलेबस हो, यो प्रदेशको भए पनि धेरै कुरा चाहिँ त्यहीँबाट कपी गरिएको अथवा सिकिएको भने पनि हेर्न सक्छौँ होइन। अब चाहिँ अगाडि लागौँ के पढ्नुपर्छ भन्दाखेरि यो हेरिसकेपछि 1.10 मा हेरिसकेपछि यो 1.11 अन्तर्गत चाहिँ राष्ट्र तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक तथा आर्थिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद, पुस्तक हैन, पुरस्कार, कला, संस्कृति, सङ्गीत लगायतका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी पनि पढ्नुपर्ने हुन्छ। यो त भयो 60 मार्कको लागि हैन, यो चाहिँ 60 मार्कको लागि भयो। यो चाहिँ जेनरल नलेज हैन, जिकेतिर पर्यो हैन, जिकेतिर पर्यो। अब चाहिँ यसैको 40 मार्क चाहिँ जुन कि यहाँ दिएको छ सामान्य बौद्धिक हैन, यो चाहिँ सामान्य बौद्धिक परीक्षण रहेको छ, जसलाई हामी आइक्यू भन्छौँ हैन, यो आइक्यू पढ्छौँ हैन। अब यो आइक्यू अन्तर्गत चाहिँ के के सोध्छ त, यो चाहिँ 40 मार्कको सोध्ने गर्छ हैन, 20वटा क्वेसन 40 मार्कको सोध्ने गर्छ। यस अन्तर्गत चाहिँ के के पढ्छ भन्दाखेरि यो शाब्दिक तार्किक परीक्षण भन्छ यहाँ दिएको छ हैन। त्यसपछि हेर्न सक्छौँ मात्रात्मक, सङ्ख्यात्मक वा अङ्कगणितीयसँग सम्बन्धित यहाँ हेर्न सक्छौँ, त्यो पनि पर्छ। त्यसपछि असाङ्ख्यिक तार्किक परीक्षण चाहिँ पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ यी तत्त्वहरू यहाँ दिएको छ सानो सानोमा, तपाईँहरूले यसलाई भिडियोलाई पज गरेर अथवा यो वेबसाइटमा गएर तपाईँ, म यो भिडियोको अन्तिममा वेबसाइट पनि दिनेछु, त्यो वेबसाइटमा तपाईँले गएर तपाईँ यो भिडियो, यो सिलेबसलाई डाउनलोड पनि गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ पढ्नुपर्ने हुन्छ। अब चाहिँ अगाडि लागौँ। यो चाहिँ भयो फर्स्ट फेजको हैन, यो चाहिँ भयो फर्स्ट फेजको हैन, फर्स्ट फेजको यो एमसिक्यू इक्जाम हुन्छ नि, एमसिक्यू, त्यसको लागि यो सिलेबस भयो हैन। अब चाहिँ यो प्रथम पेज हैन पास गरिसकेपछि यसमा मिनिमम 40 ल्याउन सक्यो भने यसमा पास भइन्छ हैन। यो पास भइसकेपछि दोस्रो चरणमा हामीले अगाडि जान सक्छौँ। त्यसपछि चाहिँ हामीले दोस्रो चरण चाहिँ अन्तर्गत यो प्रथम चरण अन्तर्गत यो सामान्य ज्ञानबाट हेर्न सक्छौँ। यो सामान्य ज्ञानबाट 60 मार्कको हेऱ्यौँ हामीले र 40 मार्कको पनि आइक्यूबाट हेऱ्यौँ। यो चाहिँ हामीले 11वटा चाहिँ यहाँबाट हेर्न सक्छौँ। यहाँबाट 11वटा टपिकबाट हामीले क्वेसन चाहिँ हेरेको थियौँ। त्यहाँबाट कुन कुन टपिकबाट कति कतिवटा अङ्कमा दिएको छ त्यो चाहिँ दिएको छ, अथवा 1.11 मा चाहिँ 5वटा क्वेसन सोध्छ, जस्तै 1.3 मा 4वटा क्वेसन सोध्छ, हामीले हेर्न सक्छौँ। यसभन्दा पनि यो भागबाट चाहिँ हामीले लेभल 1 अन्तर्गतको 18वटा क्वेसन हेर्न सक्छौँ भने लेभल 2 अन्तर्गतको 12वटा क्वेसन हेर्न सक्छौँ। यो लेभल 1 र लेभल 2 के छ भन्दाखेरि लेभल 1 भनेको 4वटा अप्सन मध्येको एउटा मात्रै अप्सन सही हुन्छ भने लेभल 2 अन्तर्गत चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो दुईवटा जो दिएको हुन्छ नि त्योभन्दा बढी पनि अप्सन हुनसक्छ, तर त्यो दिएको अप्सन मध्येको कुन उपयुक्त छ भनेर चुज गर्नको लागि जुन अप्सन दिएको हुन्छ त्यसलाई लेभल 2 भनेको हुन्छ। यसमा के हुन्छ, म्याच the following पनि आउन सक्छ हैन, र त्यो एउटै विकल्प नभएर अन्य पनि विकल्प हुन सक्ने जस्तो क्वेसनहरू आउन सक्छ हैन। यो चाहिँ अलिकति गाह्रो हुन्छ हैन, त्यसले लेभल 2 भनेर दिन्छ। त्यसपछि आइक्यू पनि आउन सक्छ यहाँ, जुन कि 40वटा दिएको हुन्छ 40 मार्कको, जस अन्तर्गत चाहिँ 20वटा क्वेसन हुन्छ। अब चाहिँ लागौँ यो प्रथम पत्रको भयो। अब द्वितीय पत्रको चाहिँ के के पढ्नुपर्छ त जानकारी लिनको लागि। अब द्वितीय पत्र अन्तर्गत हेर्न सक्छौँ। द्वितीय पत्र अन्तर्गत चाहिँ खण्ड 3वटा हुन्छ हैन। द्वितीय पत्र अन्तर्गत चाहिँ खण्ड ए, बी र सी गरी जम्मा 3 हुन्छ हैन। ए, बी र सी गरी जम्मा 3वटा खण्ड हुन्छ। यसमा एक खण्डबाट चाहिँ 35 मार्कको सोध्छ। यस अन्तर्गत चाहिँ 5वटा प्रश्न चाहिँ 5-5 मार्कको अर्थात् 25 मार्कको र एउटा क्वेसन चाहिँ 10 मार्कको अर्थात् 10 मार्कको जम्मा 35 मार्कको चाहिँ क्वेसन सोध्ने गर्छ हैन। अब चाहिँ यो 35 मार्क सोधिरहँदाखेरि यसमा के के सोध्छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ। यस अन्तर्गत चाहिँ सबभन्दा सुरुमा हामीले हेर्न सक्छौँ नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्था सोध्छ। यस अन्तर्गत चाहिँ 1.1 मा पनि हेर्न सक्छौँ, 1.2, 1.3 यसै गरी चाहिँ यहाँ दिएको छ हैन। यसै गरी चाहिँ हामीले यो 1 अन्तर्गत चाहिँ 10वटा पोइन्ट पढ्नुपर्ने हुन्छ। हेर्न सक्छौँ 10वटा पोइन्ट पढ्न सक्छौँ। त्यसपछि हामीले हैन यो 1.1 पछि 1.12वटा यहाँ दिएको छ, 12वटा पोइन्ट चाहिँ पढ्नुपर्छ। यो चाहिँ खण्ड क अन्तर्गत भयो। अब चाहिँ यो खण्ड क अन्तर्गत भइसकेपछि खण्ड ख अन्तर्गत चाहिँ हेर्न सक्छौँ। यो अन्तर्गत चाहिँ बी खण्ड ख अर्थात् बी पनि 35 मार्कको क्वेसन रहेको छ। 35 मार्क हेर्न सक्छौँ। यहाँ अघिल्लो क्वेसन जस्तै पाँचवटा क्वेसन चाहिँ 5-5 मार्कको सोधी 25 मार्कको दिएको छ भने एउटा क्वेसन चाहिँ 10 मार्कको जम्मा 25 र 10 35 मार्कको चाहिँ यहाँ पनि सोधिएको छ हैन, बी खण्ड बीबाट पनि हैन। अब यस खण्ड बी अन्तर्गत चाहिँ अर्थात् यो संवैधानिक व्यवस्था र उपचारको चाहिँ पढ्नुपर्ने हुन्छ यहाँ। यस अन्तर्गत चाहिँ हामीले यीहरू पढ्नुपर्छ। बिस्तारै स्लो गरेर तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ हैन। 1.1 अन्तर्गत चाहिँ नेपालको संविधान हैन, 1.1 अन्तर्गत नेपालको संविधान, नेपालको संविधानसँग सम्बन्धित यी तत्त्वहरू चाहिँ पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हामीले चाहिँ 1.2 अन्तर्गत यो नेपालको सङ्घीयता, सङ्घ प्रदेश र स्थानीय तह चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 2.3 अन्तर्गत नागरिकका कर्तव्य र अधिकार हैन, दिएको छ। त्यसपछि 1.2.4 हेर्न सक्छौँ, 2.5 हैन, त्यसपछि 2.6 मा हेर्न सक्छौँ कानुनका स्रोत, त्यसपछि 2.7 मा हेर्न सक्छौँ कानुनी राज्यको अवधारणा र महत्त्व, त्यसपछि 2.8 मा हेर्न सक्छौँ समावेशीकरण र समानुपातिक प्रतिनिधित्व, त्यसपछि 2.9 मा हेर्न सक्छौँ लोकतन्त्र र मानव अधिकार हैन, त्यसै गरी 2.10 मा हेर्न सक्छौँ सूचनाको हक र पारदर्शिता, त्यसपछि 2.11 मा हेर्न सक्छौँ ई गभर्नेन्स, त्यसपछि 2.12 मा हेर्न सक्छौँ सुशासन, सदाचार प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचार निवारण सम्बन्धी अवस्था चाहिँ दिएको छ हैन। यी चाहिँ पढ्नुपर्ने हुन्छ। यो चाहिँ हैन बी अन्तर्गत भयो हैन। र अब चाहिँ यो यसको प्रथम द्वितीय पत्रको चाहिँ खण्ड सी हेर्न सक्छौँ हैन। योभन्दा अघिल्लोमा पनि 35 मार्क हैन खण्ड एबाट, त्यसपछि फेरि 35 मार्क चाहिँ बीबाट भने बाँकीको 30 मार्क चाहिँ यहाँ खण्ड हेर्न सक्छौँ। यो खण्ड गबाट पनि सोध्छ। अब चाहिँ यो के के सोध्छ त खण्ड गमा चाहिँ यो हेर्न सक्छौँ। खण्ड गमा चाहिँ यो सार्वजनिक सेवा सञ्चालन र व्यवस्थापनबाट सोध्छ। यससँग चाहिँ 3.1 अन्तर्गत कार्यालय व्यवस्थापन, यो चाहिँ कार्यालयसँग सम्बन्धित रहेको छ यी पोइन्टहरू। त्यसपछि हेर्न सक्छौँ 3.2 अन्तर्गत लेखा प्रणालीसँग सम्बन्धित यी पोइन्टहरू चाहिँ लेखा प्रणालीसँग सम्बन्धित रहेको छ हैन, यो चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि अगाडि हेर्न सक्छौँ यो 2.3 हैन, 3.2.4 को हेर्न सक्छौँ, यो चाहिँ पढ्नुपर्ने हुन्छ हैन, यहाँ दिएको छ, यो पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 3.3 अन्तर्गत सङ्घीय निजामती सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवासँग सम्बन्धित यो चाहिँ पढ्नुपर्ने हुन्छ। हेर्न सक्छौँ हामी। यससँग पनि यहाँ दिएको कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, जुन यसरी हेर्न सक्छौँ हामी। बिस्तारै स्क्रल गरेर तपाईँ यसलाई भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि हामीले यो 3.4 पनि चाहिँ पढ्नुपर्ने हुन्छ हैन। यो चाहिँ 3.4 अन्तर्गत चाहिँ यी तत्त्वहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ हैन, यो चाहिँ पढ्नुपर्ने हुन्छ। यो बिस्तारै म स्क्रल गरेर तपाईँलाई यो सबैलाई पढ्दाखेरि भिडियो लामो हुन सक्ने भएकोले म यो भिडियोलाई बिस्तारै स्क्रल गर्छु, तपाईँहरू यो भिडियोलाई पज गरेर पनि पढ्न सक्नुहुन्छ हैन। अब चाहिँ के के रहेको छ त अर्को यहाँ हेर्न सक्छौँ। मैले अगाडि नै भनेको थिएँ तीनवटा सिलेबस, त्यो तीनवटा खण्ड हुन्छ। त्यो खण्डमा के के छ भन्दाखेरि अगाडि नै पनि दिएको छ र यहाँ पनि त्यही कुरा दिएको छ। खण्ड एमा पनि 35 मार्क हैन, खण्ड एमा 35 मार्क, बीमा पनि 35 मार्क र सीमा 30 मार्कको हैन। त्यसमा छोटो प्रश्न चाहिँ खण्ड एबाट 5वटा, खण्ड बीबाट 4वटा र खण्ड सीबाट 3वटा छ, जसमा 12वटा चाहिँ छोटो प्रश्न सोध्छ। लामो प्रश्न चाहिँ खण्ड बीबाट एउटा र खण्ड सीबाट एउटा गरी जसमा 2वटा सोध्छ भने हैन। यो चाहिँ छोटो उत्तर प्रश्न चाहिँ प्रदेश र स्थानीय तहबाट सोध्छ हैन। त्यसपछि यो लामो उत्तर चाहिँ एउटा यहाँ खण्ड बीबाट र खण्ड सीबाट पनि एउटा गरी सोध्छ। यसरी हामी हेर्न सक्छौँ। अब चाहिँ लागौँ यो खण्ड यो भइसकेपछि द्वितीय पत्र भयो। अब तृतीय पत्रतिर लागौँ। तृतीय पत्र अन्तर्गत हेर्न सक्छौँ हामी। यो तृतीय पत्र भयो। यो तृतीय पत्र सामान्य प्रशासन समूहको लागि मात्रै दिएको छ। यो तृतीय पत्र हामीले यो द्वितीय पत्र चाहिँ सबैले कम्पलसरी भयो भने यहाँ तृतीय पत्र अन्तर्गत चाहिँ हामीले कुन व्यवसायको लागि भरेको छौँ या सामान्य प्रशासनको लागि भरेको छौँ या लेखाको लागि भरेको छौँ, त्यो अनुसार बेग्लै बेग्लै लिनुपर्ने हुन्छ। हामीले यो सामान्य प्रशासन र लेखाको लागि दुईवटा चाहिँ हामीले यहाँ हेराउनेछौँ। त्यसैले सामान्य प्रशासन जसले जुनसुकै फेकल्टीबाट भरे पनि हामीले यसमा चाहिँ भर्न सक्छौँ, तर लेखाको लागि चाहिँ हामीले कमर्स लिएर पढेको हुनुपर्छ या म्याथ लिएर पढेको हुनुपर्ने हुन्छ। अब चाहिँ यसमा सामान्य प्रशासनको लागि चाहिँ के के पढ्नुपर्छ भन्दाखेरि यहाँ हेर्न सक्छौँ। यसमा पनि तीनवटा खण्डहरू हुन्छ। प्रथम खण्ड होइन, प्रथम खण्ड जसलाई खण्ड ए भन्छौँ, यसमा पनि 35वटा, योभन्दा अघिल्लो चरणमा जसरी देखाइएको छ त्यसरी यो मार्किङ पनि दिएको छ। यससँग चाहिँ हामीले कार्यालय सञ्चालन र सङ्गठन व्यवहार चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्छौँ 1.1 अन्तर्गत, त्यसपछि 1.2, त्यसपछि 1.3 होइन, त्यसपछि 2.4, त्यसपछि हेर्न सक्छौँ 2.1.5, त्यसपछि 1.6 होइन, 1.7 अन्तर्गत कार्यालय व्यवस्थापन, त्यसपछि 1.8 अन्तर्गत मासिक, चौमासिक होइन, त्यसपछि वार्षिक प्रगति प्रतिवेदन तयार एवं यसको महत्त्व चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 1.9 अन्तर्गत चाहिँ जिन्सी श्रेष्ठताको परिचय, महत्त्व, जिन्सी श्रेष्ठतासँग सम्बन्धित यो चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ 1.10 अन्तर्गत कार्यालय विवरण र कार्यालय प्रयोजन, त्यसपछि 1.11 अन्तर्गत कार्यालय निरन्तर र अनुगमन, त्यसपछि 1.12 अन्तर्गत चाहिँ पढ्नुपर्ने हुन्छ प्रशासकीय कार्य फर्छौट सम्बन्धी व्यवस्था चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि 1.13 अन्तर्गत सङ्गठनात्मक व्यवहार, व्यक्तिगत र कार्य व्यवहार संस्कृति यो पनि पढ्नुपर्ने हुन्छ हैन। यो त भयो खण्ड क अन्तर्गतको। अब खण्ड ख अन्तर्गत चाहिँ हामी हेर्छौँ। खण्ड ख अन्तर्गत पनि यहाँ यी मार्किङ चाहिँ गरिएको छ, यति यति मार्कको यसरी सोध्न सक्छ र यस अन्तर्गत चाहिँ हामीले यी तत्त्वहरू पढ्नुपर्ने हुन्छ हैन। यो प्रशासन व्यवस्थापन, यो प्रशासनसँग सम्बन्धित यी तत्त्वहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ हैन। म यसलाई बिस्तारै यसो तपाईँहरू हेर्न सक्नुहुन्छ पज गरेर भिडियोलाई। त्यसपछि योहरू चाहिँ पढ्नुपर्ने हुन्छ हैन। र यति पढिसकेपछि अर्को खण्ड चाहिँ आउँछ हैन। खण्ड यो तृतीय पत्रकै खण्ड सी अन्तर्गत चाहिँ हेर्न सक्छौँ। यो खण्ड सी अन्तर्गत चाहिँ यो मार्किङ गरिएको छ यति मार्कको, अर्थात् योभन्दा अघिल्लोमा चाहिँ 35 र यो अर्को पनि 35 गरी बाँकी 70 मार्क भइसकेको थियो खण्ड ए र खण्ड बीबाट, अनि खण्ड सीबाट चाहिँ बाँकीको 30 मार्क यहाँ दिएको छ। योबाट पनि सोध्छ हैन। र यो अन्तर्गत चाहिँ हामीले यो चाहिँ पढ्नुपर्ने हुन्छ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था, त्यसपछि यहाँ कानुनी व्यवस्थासँग सम्बन्धित यी तत्त्वहरू यहाँ दिएको छ, यो तत्त्वहरू हामीले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ ऐन कानुनहरू म्याक्सिमम् दिएको छैन। यो चाहिँ हामीले यहाँ हेर्न सक्छौँ 11वटा 3.11 सम्म दिएको छ, योहरू चाहिँ पढ्नुपर्ने हुन्छ। अब चाहिँ यो सामान्य प्रशासनको हेरिहाल्यौँ, यो त सुब्बा लेभलको सिलेबस छ हैन। अब चाहिँ यसमा हामीले चाहिँ जेनरली सबैको लागि भर्न चाहिँ सामान्य प्रशासनमा भर्ने हुन्छ, त्यसको लागि सबैले यो चाहिँ पढ्नु पर्यो। अब चाहिँ यसमा कोही मान्छेले लेखा पनि भर्छ, त्यसको लागि यसमा थप हुन्छ हैन। र त्यसपछि अर्को कुनै भर्यो भने यसमा थप केही केही दिएको हुन्छ। यसलाई म बिस्तारै स्क्रोल गरेर पनि हेराइरहेको छु। जस्तै लेखा हेऱ्यो भने हेर्न सक्छौँ, यो द्वितीय तृतीय पत्र चाहिँ यो भयो सामान्य प्रशासनको लागि भने तृतीय पत्र यदि लेखामा मात्रै भर्नुहुन्छ भने यो चाहिँ हामीले दिनुपर्ने हुन्छ। लेखामा भर्नुभयो भने यो चाहिँ दिनुपर्ने हुन्छ। योभन्दा अघिल्लोको चाहिँ तृतीय पत्र सामान्य प्रशासनको लागि दियो भने यदि लेखा पनि दिनुहुन्छ भने यो लेखाको लागि यो छुट्टै सिलेबस दिएको हुन्छ, किनभने यसमा लागि एकाउन्ट पढेको विद्यार्थी अनिवार्य चाहिन्छ। र यो ब्याचलर प्लस टू लेभलको यो भ्याकेन्सी रहेको छ, सुब्बा लेभलको पनि भन्न सकिन्छ यसलाई। यसमा पनि तीनवटा खण्ड छ। प्रथम खण्ड यहाँ हेर्न सक्छौँ, खण्ड एबाट पनि अन्य जस्तै यहाँ दिएको छ, यति मार्कको छ। र यस अन्तर्गत चाहिँ हामीले यी कुरा चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ सक्छौँ आर्थिक प्रशासन हैन, आर्थिक प्रशासन अन्तर्गत चाहिँ यी तत्त्वहरू यहाँ दिएको छ। यी तत्त्वहरू हामीले चाहिँ यहाँबाट यहाँसम्म पढ्नुपर्ने हुन्छ। म यसलाई बिस्तारै स्क्रोल तपाईँहरूले यसलाई भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ लागौँ योभन्दा तल्लोतिर, यो चाहिँ खण्ड ए भयो। त्यसपछि खण्ड ख, खण्ड बी अन्तर्गत चाहिँ यो पनि 35 मार्क, योभन्दा अघिल्लो जस्तै यसमा पनि यी तत्त्वहरू चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्छौँ हैन। यो सार्वजनिक खरिद व्यवस्थापनसँग सम्बन्धित जानकारी हैन, त्यसपछि जिन्सी व्यवस्थापनसँग सम्बन्धित हैन। र त्यसपछि यो खण्ड ख अन्तर्गतकै हेर्न सक्छौँ। अब यो 3 नम्बर भइसकेपछि यहाँ 4 नम्बरमा हेर्न सक्छौँ हैन, यो राजस्व धरौटी श्रेष्ठसँग सम्बन्धित। र त्यसपछि यो खण्ड ख भयो। अब खण्ड ग अन्तर्गत हेर्न सक्छौँ हामी, खण्ड ग अन्तर्गत चाहिँ यो 30 मार्क हुन्छ हैन, यो चाहिँ 30 मार्क हुन्छ। र यस अन्तर्गत चाहिँ लेखा प्रणालीसँग सम्बन्धित चाहिँ यो पढ्नुपर्ने हुन्छ। र यससँग सम्बन्धित यी चाहिँ 14वटा तत्त्व चाहिँ हामीले यहाँ हेर्न सक्छौँ, यो चाहिँ पढ्नुपर्ने हुन्छ। यी 14वटा तत्त्वहरू यहाँबाट हेर्न सक्छौँ, यी 14वटा तत्त्व चाहिँ पढ्नुपर्ने हुन्छ खण्ड सी अन्तर्गत हैन। अब यो भिडियो लामो भइरहेछ, अब हामी अर्को पनि यहाँ दिएको छ, त्यो चाहिँ हामी हेर्दैनौँ। यहाँ हेर्न सक्छौँ यो लेखा तथा लेखा परीक्षणसँग सम्बन्धित। यो चाहिँ यदि तपाईँले लेखा भर्नुभएको छ भने, लेखामा पनि भर्नु भएको छ भने यो सिलेबसको आवश्यकता पर्छ तपाईँलाई। तर सामान्य प्रशासनमा मात्रै तपाईँले भर्नु भएको छ, यदि सामान्य प्रशासनमा मात्रै भर्नु भएको छ भने यसको आवश्यकता पर्दैन, तपाईँले माथिको सिलेबसले पुगिहाल्छ हैन। अब चाहिँ अगाडितिर लागौँ, यस खण्ड सी अन्तर्गत यो चाहिँ पढ्नुपर्ने हुन्छ हैन। र अब चाहिँ तल्लोतिर हेर्दाखेरि हामीले यो मैले भने नि यो सुब्बा लेभलको भएकोले यो एउटा सामान्य प्रशासन हुन्छ हैन। सुब्बा लेभलमा चाहिँ एउटा सामान्य प्रशासन हुन्छ, सामान्य प्रशासन हैन। त्यसपछि चाहिँ एउटा हुन्छ लेखा हैन, त्यसपछि एउटा चाहिँ राजस्व हुन्छ, हैन। यो तीनवटा हुन्छ। हामीले दुईवटा कुरा हेऱ्यौँ, राजस्वको चाहिँ बिस्तारै स्क्रोल गरिदिइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यो राजस्वको चाहिँ तेस्रो पत्र रहेको छ। यसलाई पनि यसमा पनि सेम तरिका छ हैन, खण्ड ख अन्तर्गत हैन। यसलाई बिस्तारै स्क्रोल गरेर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ हैन, किनभने भिडियो लामो भइरहेछ। यो चाहिँ जसले राजस्व भरेछ तिनीहरूको लागि मात्रै रहेको छ हैन। यो भिडियोलाई पज गरेर स्क्रिनसट गर्न सक्नुहुन्छ। र यो लेखा मात्रै भएन, त्यसपछि यो कानुनको पनि दिएको छ हैन, कानुनको पनि दिएको छ हेर्न सक्छौँ। र कानुनको लागि चाहिँ योहरू पनि पढ्ने भन्ने हुन्छ। अर्थात् हामीले चारवटा विधामा चाहिँ भर्न सक्छौँ यहाँ सुब्बामा यदि भर्यो भने हैन। एउटा सामान्य प्रशासन, त्यसपछि लेखा हैन, र त्यसपछि यो लेखा भइहाल्यो, त्यसपछि राजस्व, त्यसपछि कानुन, यो चारवटा क्षेत्रमा पढ्न सक्छौँ। र हामी सामान्य प्रशासनको चाहिँ जेनरली सबै प्लस टू गरेर पढ्न सक्छौँ भने यो बाँकीको चाहिँ योसँग सम्बन्धित हामीले पढ्नुपर्ने हुन्छ। ल, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी यस च्यानल अन्तर्गत विभिन्न एजुकेसनल भिडियोहरू लिएर आइरहेको हुन्छौँ। त्यसैले तपाईँ कुनै पनि लोकसेवाको इक्जाम तयारी गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरी आफ्नो साथीसँग समेत यो भिडियोलाई सेयर गर्नुहोला, ताकि हाम्रो यो ज्ञान दानको हाम्रो मुहिमलाई तपाईँले पनि आफ्नो योगदान दिएर सपोर्ट गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। भिडियोलाई लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला।